हेलो एभ्रिवान, आज म चाहिँ एकदम कालो सुन अलाइची बारी विशेष यसो घाँस काट्ने टाइममा हल्का टिकटक लाइभ मार्फत तपाईहरुलाई हल्का कालो सुन विशेष जानकारी भिडियो बनाउन मन लाग्यो। हेर्नुहोस्, एकदम हाम्रो आजभोलि वैशाख यो जेठको सिजनमा चाहिँ अलैँचीको झ्याङ यति मजाले आएको छन् कि हेर्न सक्नुहुन्छ है। तपाईँहरूलाई म एकदम जम गरेर पनि देखाउँछु। तल यो देखिने जुन दृश्यमा यो कालो सुन भन्दा पनि सेतो देखिरहेछ, तर हामी चाहिँ यसलाई कालो सुन भन्छौँ पक्कै पनि। एकदम यो चाहिँ अब अहिले यस्तो छ, अब यो असारतिर चाहिँ मजाले गोटी लाग्छ यो थुङ्गामा। अनि तपाईँहरूलाई सो यो थुङ्गाको नि अब राख्नेवाला छु। हाई हेलो दर्शन नमस्ते, तपाईँहरूलाई आज कालो सुन सम्बन्धी अलैँची सम्बन्धी हल्का भिडियो मार्फत देखाउन चाहेँ। अनि तपाईँहरू अब अवश्य को को हुनुहुन्छ लाइभमा सबैजनालाई स्वागत छ, welcome छ भन्न चाहन्छु। आजभोलिको बसाइ चाहिँ हाम्रो यस्तो छ है त, गाउँघरमा यसो घाँस सोतर गर्ने बस्ने होइन, गोटमेल गर्ने है, विशेष यस्तो छ हुँदैछ काम। भरु तपाईँहरूले कालो सुन चाहिँ हेर्न सक्नुहुन्छ है त। आजभोलिको यो सिजनमा चाहिँ औल साइडतिर यो एकदम पत्ता सुक्ने रोग हुन्थ्यो, आजभोलि लेक साइडतिर पनि अत्यन्तै मात्रामा यसरी अलैँचीको झ्याङमा चाहिँ माथिको डाँख्लाहरू सुकेर गएको छन्। यो रोग पनि होला एउटा भनौँ न है साथीभाइ। एकदम हुने बिरुवाको चिल्लो पात भने जस्तै तपाईँहरूलाई आज हल्का टिकटक लाइभ मार्फत कालो सुन सम्बन्धी भिडियो चाहिँ म देखाइरहेको छु। तपाईँहरूले हेरेर पनि भरपुर सपोर्ट गर्न सक्नुहुन्छ। मेरो टिकटक लाइभलाई डबल ट्याप सेयर कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। को को हुनुहुन्छ कहाँबाट, सबैजनालाई welcome स्वागत छ भन्न चाहन्छु है।
फेरि कताको घाँस परेछ।
हेलो, हाम्रो घाँस होइन, यो कालो सुन हो है बहिनी।
कालो सुन।
हजुर, एकदम यो पूर्वी पहाडी एकदम लोकप्रिय ठाउँ है यो, सङ्घसभाबाट हो म चाहिँ।
होइन, सुन पनि कालो हुन्छ र हजुर?
हजुर हुँदो रहेछन् हो यो कालो सुन भनेपछि। अब हामीले यसो भन्दाखेरि चाहिँ यो अलैँची भन्छ क्या हाम्रो बहिनी।
ए, तपाईँ कहाँदेखि हो नि अहिले?
हजुर म पूर्व सङ्घसभाबाट भनौँ सिस्टर है। अनि हजुर
हजुर, म स्याङ्जादेखि।
स्याङ्जाबाट हुनुहुन्छ। अनि हजुरको थोरै इन्ट्रोडक्सन परिचय दिन सक्नुहुन्छ? स्याङ्जाबाट हुनुहुँदैछ, राम्री मान्छे। हाम्रोतिर चाहिँ यस्तै छन् है पहाडी भेगमा चाहिँ।
तपाईँको फेस हेरौँ त, तपाईँको फेस।
मेरो फेस हेर्नुहुन्छ अनि हाम्रो यति राम्री बहिनीले अनि दाइको फेस देखाउँदा फेरि बिहोस हुनुहुन्छ होला नि त। मेरो फेस यस्तै छ है बहिनी है।
भगवान भाइ,
म चाहिँ यसो अहिले गाउँतिर चाहिँ हल्का अलैँची बारीतिर चाहिँ यस्तै रुखपातहरू घाँसको।
के गर्नु जानुभएको त नि दाइ?
हजुर
के गर्नु जानुभएको त?
के भन्नुभयो, मेरो फेस देख्नुभयो?
घाँस काट्नु जानुभएको दाइ?
घाँस त काट्नु आएको होइन, यसो कालो सुनलाई यसो फाटफुट गर्नलाई घाँस त काट्नु होइन बहिनी।
ल ल हुन्छ, राम्रोसँग फारफुर गर्नु होला, हात काट्ला है दाइ।
हजुर हुन्छ नि बहिनी, धन्यवाद। तिमीलाई पनि आफ्नो एकदम केयर गर्नु बस्नु अनि एकदम मेरो लाइफमा जोइन भयो, एकदम खुसी लाग्यो। स्याङ्जाबाट भन्नुभयो है हाम्रो बहिनी,
हजुर दाइ, म स्याङ्जादेखि नै हो। म चाहिँ बसिरहेको छु। खास भने म म्याच खेल्नलाई मान्छे खोजिरहेको, तपाईँ बिजी हुँदो रहेछ। ल हुन्छ, बाई।
भनेपछि मलाई फलो गर्नुभएको चाहिँ छैन बहिनीले?
ए अब भर्खर दाइ भनेको फलो गर्नै बिर्से ह।
अवश्य लाइक सब्सक्राइब पनि गरिदिनु होला। मेरो युट्युब, टिकटक, इन्स्टाग्रामहरूको लिङ्क पनि छ, मैले युट्युबमा टिकटकमा राखेको।
ए हस्, हुन्छ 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 दाइ।
अवश्य सहभागी भइदिनु होला। हाम्रो राम्री मान्छेसँग बोल्नु पाउँदा एकदम खुसी लाग्यो है बहिनी। एकदम लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।
यहाँ कालो सुन देखाइरह, मान्छेको तार देखाउने हजुरलाई।
हजुर, अनि यसो हाम्रो बहिनी स्याङ्जातिरको नयाँ नौलो हालखबर के छ आजभोलि?
हजुर एकदम ठिक छ दाइ, यहाँ चाहिँ पानी परेर बसा बस्छ। मान्छे हेर्दा त भाइ जस्तो छ हो, दाइ भन्नु पर्यो हो।
अनि बसा बस्दा हो, हामी बसा बसै हो। हजुर,
हजुर त हेर्दा त भाइ जस्तो छ त हौ।
कहाँ म भाइ जस्तो छु र? भाइ त होइन, म दाइ नै होला, एजेन्ट हुन्छ मेरो।
तपाईँ एज कति हो र?
अब यसो अनुमान गरेर गेस गर्न सक्नुहुन्छ है बहिनी,
25 या 23 या 24?
कति जस्तो लाग्छ? हजुर, एक्ज्याक्टली सही सही नै भन्नुभयो। हाम्रो बहिनीको एज कति हो अनि?
मेरो त 26 हो नि।
17, 18,
26, 26, 26।
26 त होइन होला हेर्दाखेरि त। अनि 20 मिस हो कि के हुनुभयो हाम्रो बहिनी? त्यति त खानु भएको छैन होला एजेट त।
तपाईँको भन्नु न, तपाईँको कति हो र दाइ एज भनिदिनुहोस् त।
म त अब बुढो भइसकेँ नि बहिनी, के भन्नु। हाम्रो अब बहिनी छोरीहरू जस्तो पर्ने हुन्छ तपाईँहरू।
हे साह्रै नै लामो कहानी गर्नुभयो। छोराछोरी छ कि छैन तपाईँको?
मेरो छोरा छोरी म छु एकजना, त्यही हो है।
बुढी?
बुढी सुडी सबै मैले अहिले प्रोसेस चालेको छैन बहिनी। बहिनी के थरियो, थोरै इन्ट्रोडक्सन दिन सक्नुहुन्छ?
बुझेन के हो दाइ के? ल भन्नुहोस् त।
हजुरको इन्ट्रोडक्सन दिनु न भन्नु खोजेको बहिनी।
ए भगवान्, पहिला तपाईँको भन्नु न, बुढी खै छोराछोरीको दाहन।
मेरो चाहिँ इन्ट्रोडक्सन भन्दाखेरि I'm a मनोज वाइबा तामाङ, I'm from Sankhuwasabha and I am 23 years old. My family member 8 person, father, mother, sister, 5 brother, 1 sister.
O single?
Yeah. हाम्रो बहिनी चाहिँ मिङ्गल होला है,
हजुर।
मिङ्गल जस्तो लाग्यो। अनि थोरै हाम्रो बहिनीको परिचय दिनु नभन्नु खोजेको मैले।
ए मलाई त परिचय दिनै आउँदैन।
अबै यति राम्री मान्छेले परिचय दिनु सक्नुहुन्न भने त बिजोग भइगयो नि त हौ। लाइफ जिन्दगी के छ र, दुई दिनको पाउन त हो हामी।
ल ल हुन्छ दाइ, ल म गएको ल। तपाईँ घाँस काट्नु मजाले, हात काट्ला, अलिक केयर गरेर काट्नु होला।
होइन बहिनी, म घाँस काट्नु त आएको होइन। अब यसो आज चाहिँ हल्का यसो बारीहरू चाहिँ खेतीपाती चाहिँ कस्तो भएछ होइन, दुःख गरेको अनुसार कस्तो भएछ भनेको फुल राम्रै खेलेको रहेछ मलाई चाहिँ यसो गोटमेल गर्न लागेको हो बहिनी।
तपाईँ पनि के के बोल्छ। ल यहाँ चाहिँ हाम्रो यसो आमा पार्टीहरू छ क्या, त्यही भएर हो क्या दाइ।
के के होइन बहिनी। हजुर हजुर, ए बहिनी ल ठिक छ, आमा पार्टी बाउ पार्टी सबै हुनुपर्छ बहिनी, त्यही हो। ल ठिक छ बहिनी है, एकदम बोल्दै गरौँ ला। सो टिकटक लाइफमा बस्यो, थोरै कुराकानी भयो।
तपाईँको फेस देखाइदिनु त, तपाईँको फेस देखाइदिनु त दाइ।
फेस के भन्नुभएको बहिनी? मेरो फेस भने मेरो ठाउँ भनेको
तपाईँको अनुहार अनुहार अनुहार।
अनुहार कि अनुहार भनेको बहिनी? मेरो फेस यस्तै छ त हौ बहिनी, म त्यस्तो ढाड्दिनँ त, मेरो फेस यस्तै छ हौ। कति हेर्नु हौ लु,
तपाईँले यस्तो देख्नुभयो?
मेरो फेस यस्तै छ, काले मान्छे होइन, एकदम यस्तै छ जिन्दगी है बहिनी, यस्तै छ।
देख्नुभयो नि, देख्नुभयो नि दाइ रे।
अनि टक्क है बहिनी, देख्यौ नि फेस मेरो?
अब ल भयो, भाइ भन्ने जस्तो छ, दाइ भन्नु पर्यो होला।
होइन भाइ त होइन होला है। सो एक्ज्याक्टली म पुगिसकेँ, 35 वर्ष पुगिसकेँ बहिनी।
अब म त झन् 40 टाक्लाक टुक्लुक।
टाक्ला टुक्लुकै हो।
आके तपाईँ ल ल हुन्छ ल, घाँस काट्नु होला राम्रोसँग।
अनि म्याच एक गेम म्याच एक गेम खेलौँ न त बहिनी म्याच ल।
ल हुन्छ।
अनि स्टार्ट गर्नु न त।
हो यस्तै मनपर्छ के मान्छेहरू चाहिँ सुरुमै साइनो गाँस्देशी राम्रो हो नि त।
अनि ए हाम्रो बहिनी, म त फेरि अनि म त फेरि साइनो नै गाँसिहाल्छु, फेरि साइनो गाँसेन भने त भरे अलिक बिजोक हुन्छ कि बोल्न नि सकिँदैन रहेछ। साइनो गाँसेपछि सजिलो हुँदो रहेछ क्या बहिनी।
हजुर हजुर दाइ, त्यो त हो। ल तिहारमा चाहिँ टिका लाउन आउनु है मेरो हातबाट।
हजुर अवश्य हुन्छ बहिनी, हाम्रो एकदम बहिनीको हातबाट टिका लाउनु पायो भने त नयाँ आगमन हुनु हो नि बहिनी।
म चाहिँ लोकेसन पठाइदिन्छु, यसो यहाँ आउनु भनेर।
हस्, अवश्य। हाम्रो एकदम निश्चल चामलिङ ब्रदर एकदम डबल ट्याप लाइकले सेयर कमेन्ट गर्नु है। भट्टाभट्टी एक दुईजना त आइराख्नु भएको छ, गइराख्नु भएको छ तपाईँहरू। हाम्रो यसो राम्री मान्छे बहिनीलाई नि सब्सक्राइब गर्नु होला, फलो गरिदिनु होला अवश्य। फेरि म चाहिँ एकदम तपाईँहरूलाई एकदम है वन झाँक्री बस्ने ठाउँबाट चाहिँ पुरा लाइफमा चाहिँ प्रकट भइरहेको छु। अनि तपाईँहरू तर्सिनु नतर्सिनु होला है।
ओ हेलो, म मेरो गेस्टमा बस्ने मान्छे किन हो कि नबोलेको?
यो चाहिँ खोइ त हाम्रो ब्रदर निश्चल चामलिङ ब्रदर खोइ लाइक गर्नु न हौ, पैसा त जाँदैन त लाइफमा आएर। तपाईँ यसो हेर्दा नि तपाईँको यसो डाटाहरू बनाएको त कटिने हो, लाइक गरेर त तपाईँको।
तपाईँको फेस नदेखाएर होला क्या, झारी देखेर टर्से जस्तो छ जम्मै।
फेरि यो कसरी मेरो लाइफमा फेस देखाउने, फेरि उल्टो सुल्टो पार्दै बस्नुभन्दा त बिजोग हुने भयो नि त बहिनी। अनि
सिधै हजुरको फेस देखाएर बस्नु न दाइ, के गाह्रो मान्नु भयो र? बहिनी छ नि, किन शर्माउनु पर्यो?
यसो त बहिनी म शर्माको होइन नि, म बहिनी म मान्छे भएर म शर्माउने खालको मान्छे होइन कि। म त फेरि मान्छेलाई बोल्यो भने त मखै पार्ने मान्छे पऱ्यो, तर यो कसरी फेस देखाउने त्यो चाहिँ थाहा भएन क्या।
के बोले बिजी हुनुहुन्छ।
म यसो हेर्छु है बहिनी ल।
नचाहिने कुरा नगर्नु, म्यासेज मात्रै गर्छ, बोल्दैन। ए अँ त नि दाइ।
अन्त कस्तो अचम्म लाग्दो है हाम्रो। अनि बहिनी मजाले नढाँटिकन भन्नु त बहिनी, तिमी एज चाहिँ कति हो? मलाई सधैँ हेर्दा 17-18 देखिन्छ है।
हजुर मेरो 20 हो कि 20। के छ खबर? खाना भयो त?
20 भन्नुभएको?
हजुर भइसक्यो, तपाईँको भयो? हजुर।
ए 20 भनेपछि मेरो 23 हो मेरो चाहिँ।
दाइ त जम्मा 3 वर्षले जेठो हो, 19 वर्ष त होइन।
त्यही हो, हाम्रो बहिनी एकदम 3 वर्ष मात्र जेठो कान्छो रहेछौँ त।
ल साखै।
अनि यो फेस चाहिँ फेरि कसरी देखाउँछ त बहिनी, यो अचम्म लाग्यो हौ मलाई। फेरि फेस यताबाट देखिन्छ है।
अघि चाहिँ तपाईँको के टाउको, तपाईँको टाउको देखाएको थियो अघि चाहिँ।
ए मेरो टाउको देखेको थियो भनेको, अहिले चाहिँ के देखिरहेको छ बहिनी भन्नु त?
अब
हाम्रो बहिनीको एकदम 21 पुगिसकेछ हौ लेभल, मेरो त 0 छ त हौ। अनि भएन त हौ, एभ्री वान खै त नि सब खै जानुभएछ भने।
तपाईँले अघि के भन्नुभएको अरे, अनुहार कसरी देखाउने अरे?
होइन यता यो यता अगाडि चाहिँ देखाउन आएन क्या मलाई यो बहिनी लाइफमा, डाइरेक्ट उताबाट फेरि गइयो। अनि यस्तरी हो कि एकछिन त, ओहो लाइफ फेरि क्यान्सल हुने रहेछ। हाम्रो बहिनीलाई सक्दो सपोर्ट गरिदिनु होला है त राम्री बहिनीलाई।
त्यहीँ काम गर्थ्यो नि, त्यहाँ छुट्टी भएर
अनि के छ आजभोलिको बसाइ बहिनी?
हजुर एकदम ठिक छ नि दाइ, के गर्नु, स्याङ्जामा पानी परेको परै छ, हामी चाहिँ बसेको बसै छौँ।
ए बडा बिचरा स्याङ्जातिर पानी परिरहेका छन्, बसिराख्नु भएको छ, बिजोग छ स्थिति डमाडोल रहेछ। ल एकदम बहिनी एकदम यो चिसो महिना पनि भएर होला होइन, एकदम आफ्नो केयर पनि गर होइन, बस मजाले। हाम्रो बहिनीसँग त नसकिने रहेछ अम्मा हो सबै।
धन्यवाद दाइ, धन्यवाद सल्लाहको लागि धन्यवाद तपाईँलाई। तपाईँ पनि राम्रोसँग झार फार्नु होला, फेरि हात काट्ला।
म त झाड फाट्दिनँ, घाँस चाहिँ फाट्नु आएको हो बहिनी।
त्यो झार होइन र,
ग्रास भन्छ क्या यो, झार होइन नि, यो ग्रास हो ग्रास।
कलमी अरे। नम्बर पठाइदिनु, कल गर्छु ल। कस्तो कलमी भनेको?
हाम्रो एकदम ब्रदर आएर टल्ल पर्नुमा यसो सेयर लाइक गरौँ। हाम्रो ह्यान्डसम ब्रदर न्यू के बिस्ट भन्ने नाम रहेछ, मलाई थाहा पनि भएन खासै नाम।
हेलो हेलो,
हल्ला चलेछ राजै
हेलो।
केही सुनेन पर्ने।
चर्चा चलेछ।
यो लास्ट म्याच हो, अनि त्यसपछि बोलाउँला जम्मैसँग।
हस् बहिनी ल,
धन्यवाद दाइ तपाईँलाई, म गएको ल अब।
अवश्य हुन्छ बहिनी है, मलाई फलो गरिदिनु होला, मैले फलो गरेर चाहिँ मलाई ब्याक दिन सक्नुहुन्छ।
हस् हस्।
यति नै भन्न चाहेँ है बहिनी, ल ल।